तपाईले बाइबल छ भने सबैले पल्टाउनुहोस्, ग्याजेटहरूमा छ भने एटलिस्ट पल्टाउनुहोस् है। म तपाईहरुको लागि पढिदिनेछु। यसरी लेखिएको छ। यहाँ प्रभु येशूले आफ्ना चेला पत्रुसलाई सोध्दै हुनुहुन्छ। 13 पददेखि म पढिदिनेछु। मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? तब तिनले जवाफ दिए। येशूले सोध्नुभयो, पत्रुसले जवाफ दिए, कसैले बप्तिस्मा दिने योहन्ना, त कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ता मध्ये कुनै एकजना हुन् भनी भन्दछन्। तब उहाँले तिनलाई सोध्नुभयो, प्रभु येशूले पत्रुसलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले प्रभु येशूलाई यसरी जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। हालेलुया। त्यसपछि संसारमा मानिसहरूले दुई प्रकारले प्रभु येशूलाई चिन्छन्। सुरुमा सबैले एकै प्रकारले चिन्छन् है, जो चाहिँ सुसमाचार प्रचार गरिएको सुसमाचारलाई सुनेर, प्रचार गरिएको सुसमाचारलाई सुनेर, प्रचार गरिएको गवाहीलाई सुनेर, जहाँ परमेश्वरले गर्नुभएका आश्चर्य काम, चङ्गाई, छुटकारा, स्वतन्त्रता, शान्ति, आशिष, प्रेम र धार्मिकताका कुराहरू र ख्रिस्ट येशू हाम्रो लागि, हाम्रो पापको लागि, हाम्रो जीवनको लागि, परिवारको लागि, हाम्रो प्राणको लागि, आत्मा र शरीरको लागि उहाँले गर्नुभएका सबै कामहरूको वृत्तान्त जो परमेश्वरको वचन बाइबलमा पनि लेखिएको छ र मानिसहरूले अनुभव गरेका मानिसहरूले तपाईँ र मेरो घर परिवार मण्डली काम गर्ने स्थानमा कुनै न कसै समय सुनाएका छन् र हामी त्यसलाई के गर्छौँ? सुनेर विश्वास गर्छौँ, होइन र? हामीले पनि यसरी सुन्यौँ। तर यसलाई चाहिँ के भन्छ भने नि, परमेश्वरसँगको सम्बन्ध कस्तो खालको सम्बन्ध हो भने चाहिँ यो चाहिँ इन्फर्मेटिभ सम्बन्ध हो। सुनेर, जानकारी पाएर, पढेर, रिसर्च गरेर, बताएर पाएको स्थापना भएको सम्बन्ध, जहाँ चाहिँ दुई तिन कुराहरू बाँकी हुन्छ, जहाँ चाख्न बाँकी हुन्छ, देख्न बाँकी हुन्छ, थाहा गर्न जहाँ बाँकी हुन्छ, तर एकदमै उत्साहसँग त्यो जब सुनिन्छ, जब त्यो कुरोहरू हाम्रो कानमा आउँछ, त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ र हामी पश्चाताप गर्छौँ र हामी प्रभु येशूलाई विश्वास गर्छौँ। आमेन। परमप्रभुसँगको सम्बन्ध यतिमा टुङ्गिँदैन। जब मान्छे विश्वासमा, प्रार्थनामा, ईसाई जीवनमा समय, वर्ष, मितिहरू गुज्रिँदै जान्छ नि, त्यसपछि परमेश्वरले चाहनुभएको सम्बन्ध चाहिँ पर्सनल, सबैले भन्नुहोस् त, व्यक्तिगत, व्यक्तिगत सम्बन्ध परमेश्वरले चाहनुहुन्छ। परमप्रभुलाई एक समय हामीले सुन्यौँ, अब यो समय चाहिँ परमेश्वर हामीमा प्रकट हुन चाहनुहुन्छ। सबैले भन्नुहोस् त तपाईँको मित्रलाई, तपाईँले कुनै समय प्रभुको बारेमा सुन्नुभयो, अब तपाईँमा परमेश्वर प्रकट हुन चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको मानिसहरूसँग सङ्गति गर्नको लागि सबैभन्दा परमेश्वरले उत्कट इच्छा गर्नुभएको योजना हो। परमेश्वर यो चाहनुहुन्छ कि हरेकले उहाँलाई व्यक्तिगत रूपमा परमेश्वर र मुक्तिदाता भनेर जानोस्, थाहा गरोस्, बुझोस् र परमप्रभुले गर्नुहुने कामको अनुभव गरोस्, आश्चर्य कर्मको अनुभव गरोस् र उसले जीवनमा शक्तिशाली रूपले मानिस, संसार र संसारका थोक र प्रतिज्ञाबाट भएर संसारलाई अधिकार गरोस् भन्ने परमेश्वरको इच्छा हो। जब प्रभु येशूको सेवकाईको अन्तिम समयमा अहिले हामीले पढेको खण्ड, परमेश्वर र प्रभुका चेला पत्रुस बीचको वार्तालाप, सर्वशक्तिमान, सबै अधिकारले सम्पन्न, सर्वव्यापी, सबै आश्चर्यकर्म, मृतकहरूबाट जीवित पार्न सक्ने, मरेकाहरूलाई मृत्यु चिहानबाट बाहिर निकाल्ने, इतिहासदेखि अहिलेसम्म र अहिलेदेखि अनन्तसम्म अल्फा अनि ओमेगा परमेश्वर, उनै परमेश्वर मानिसको रूपमा पत्रुस एकजना चेला, एकजना आमाको गर्भबाट जन्मेको र नाकको पुवालमा सास भएको मान्छेलाई उहाँले प्रश्न सोध्नुभयो। पहिलो प्रश्न के थियो भने नि, यो चाहिँ जानकारीमूलक के बुझिया छ मानिसहरूले के भन्छन् भन्ने प्रकारको थियो के, मानिसहरूले मलाई के भन्छ। हेर्नुहोस् त कस्तो प्रश्न थियो, मानिसहरूले मलाई के भन्छन्। अनि पत्रुसले भनेका छन् कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया, कसैले यर्मिया अथवा कसैले अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनेर भन्छन् भनेको छ। कहिले कहिले इन्फर्मेसन अथवा जानकारी चाहिँ कसरी आउँछ भने नि, मानिसहरूले कुनै कुरालाई व्यक्तिगत रूपमा कसरी बुझेका छन् मानिसहरूले त्यसरी नै व्यक्त गर्छन्। कतिलाई त गाह्रो भइराखेको हुन्छ नि, जो मान्छे लामो समयसम्म पनि अहिले जानकारीमै आफ्नो विश्वासलाई सीमित राखेको छ, इन्फर्मेटिभ गस्पलमै अडिएको छ, उसले येशूलाई देखेको छैन, चाखेको छैन, अनुभव गरेको छैन, थाहा गरेको छैन, सङ्गति गरेको छैन, ऊ अझै पनि जानकारीको पछि लागेको छ भने उसको जीवनमा सुसमाचारमा र चुनौती मोल्ने समयमा प्रियहरू, जब मूल्य चुकाउने समय आउँछ नि, जब चाहिँ आफूले आफूलाई के त्याग गर्नुपर्ने समय आउँछ नि, प्रभु येशूलाई क्रुसमा चढ्ने बेलामा it was very hard. जीवनको मूल्य चुकाउनु पर्थ्यो प्रियहरू, कष्टमा, पीडामा, आँसुमा, चोटमा, एउटा उन कत्रन लगेको भेडा जस्तै त्यो वेदनामा रहेर संसारका अरबौं खरबौं मानिसहरूको पापको एउटा प्रतिनिधि भएर, पापी भएर, पेलिएर, डामिएर, पिसिएर, आँसु पसिना आदि मृत्यु र जीवनसँग सङ्घर्ष गर्दै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर मानिसले बनाएको एउटा काठमा टाँगिनु सानोतिनो मूल्य चुकायो होइन प्रिय। हामी हाम्रो मान मर्यादा पद पोजिसन भन्दा कहिले कहिले तल गइयो भने हामी म त यस्तो पो मान्छे थियो त कहाँ यस्तो हो भन्छौँ। He deny everything. Christ विश्वासमा पनि जब मूल्य चुकाउने समय आउँछ नि, त्यतिखेर यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। के कारणले परमप्रभु हाम्रा परमेश्वरलाई हामीले पछ्याएका छौँ भन्ने कुरा है, त्यो कुराले तपाईँ र मेरो जीवनमा ठुलो अर्थ लाग्छ। त्यसपछि पत्रुसले के भने, एकदमै गाह्रो क्वेसन होला सायद पत्रुसलाई। उहाँले तिनलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? यहाँ अरू माथिवटा चार पाँचवटा एन्सरसँग प्रभुले त्यति साह्रो कन्सर्न गर्नु भएन, तर तिमीहरू मेरा चेलाहरू, मेरा काम देखेकाहरू, मेरो बारेमा सुनेकाहरू, मसँगै हिँडेकाहरू चाहिँ को भन्छौ, के भन्छौ, म को हुँ? त्यसपछि पत्रुसले भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। परमेश्वरलाई ताली बजाएर धन्यवाद। It was the core meaning. गहिरो र सत्य र शक्तिशाली एन्सर यो थियो। अनि जब त्यो कुरा पत्रुसले भने नि प्रियहरू, त्यो कुरा पत्रुसले भने नि, त्यसपछि परमप्रभुले स्वर्ग र पृथ्वीको सर्वस्व अधिकार चेलाहरूद्वारा मण्डलीमा, यहाँ पत्रुस सिङ्गल भनेर मान्छेले भन्छन्, तर प्लुरल, यहाँ पनि तिमीहरू चाहिँ के भन्छौ भनेको छ क्या, तर तिमीहरू चाहिँ के भन्छौ, the disciple called one, बोलाइएकाहरू चाहिँ के भन्छौ है। अनि यहाँ भनिएको छ परमप्रभुले सम्पूर्ण अधिकार चेलाहरूलाई दिनुभएको छ। त्यसपछि आमेन, आमेन। दुईटा कुरो छ है, अब म तपाईँलाई बुझाउँदै लान्छु। यो इन्फर्मेटिभ अथवा जानकारी पाएर मात्रै परमप्रभुलाई पछ्याउने मानिसहरू छ नि प्रियहरू, मानिसहरूसँग जोडिएका हुन्छन्। याद गर्नुहोस्, क्रिस्चियनहरूको चाल चलन बानी बेहोरा पास्टर एल्डर डिकनसँग एकदमै धेरै जोडिएका हुन्छन्। चित्त दुखाउँदा उनीहरूसँगै दुखाउँछन्, रुँदा उनीहरूसँगै दुखाउँछन्, प्रार्थना गर्दाखेरि पनि बढी उनीहरूलाई सम्झेर प्रार्थना गर्छन् होइन? किनभने जसले सुनाएको छ, जसले हुर्काएको छ त्यो गर्छन्। सुरु सुरुमा हामी पनि त्यही प्रकारले गर्थ्यौँ जबसम्म हामी परमेश्वरलाई व्यक्तिगत रूपमा चिनेनौँ है। तर पर्सनल परमप्रभुलाई व्यक्तिगत रूपमा चिनेर स्वीकार गरेकाहरू चाहिँ परमेश्वरसँग सङ्गति गर्छन् र परमेश्वरसँग जोडिएका हुन्छन्। हालेलुया। पत्रुस चाहिँ अरू थुप्रै मानिसहरूले प्रभु येशूलाई बेग्ला बेग्लै प्रकारले व्याख्या गरे, जसले चाहिँ प्रभु येशू जो हुनुहुन्छ त्यही प्रकारले व्याख्या गरे, किनभने पत्रुसले प्रभु येशूलाई साँच्चै नै व्यक्तिगत रूपमा के गरेका थिए, चिनेका थिए। प्रभुका चेलामध्ये एकजना चेला छन् जसलाई थोमा भनिन्छ। उनले प्रभु येशू मृत्युबाट पुनरुत्थान भइसक्दा पनि एउटा भनौँ न उनको विश्वासलाई स्विच गर्ने एउटा कुरा चाहिँ त्यसलाई के भन्ने, तर्क भनौँ कि अथवा अड्को भनौँ कि के भनौँ, त्यो चाहिँ राखिराखेका थिए। जबसम्म यहाँ 24 पदमा येशू 12 जना चेलाहरूमध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन् अरे जब पुनरुत्थानपछि पनि। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। कसले भनेको रहेछ? चेलाहरूले। हालेलुया। 25 पदमा तर तिनले तिनीहरूलाई भने, जबसम्म म उहाँको हातमा किलाका डोब देख्दिनँ र किलाका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। थोमाका जानकारी पनि आयो, उनलाई भनियो पनि, आफूसँगै रहने मित्रहरूले पनि भने, तर उनले भन्दैछन् जबसम्म उहाँको हातमा किलाको डोब देख्दिनँ, मेरो हातको औँला छिराउँदिनँ, उहाँको कोखमा चाहिँ मेरो हातको औँला छिराउँदिनँ, तबसम्म म विश्वासै गर्दिनँ। यो हुन सक्दैन। जटिल विश्वास छ कहिले कहिले जब हामी इन्फर्मेटिभ जानकारीमा मात्रै प्रभुलाई पछ्याउँछौँ भने, सुन्यो त सुन्यौँ तर देखिएन भने साह्रै गाह्रो हुन्छ। कति कहिलेसम्म धैर्य गर्ने, कहिलेसम्म प्रतीक्षा गर्ने? अयुबले पनि के भन्दैछन् भने नि यहाँ प्रियहरू, यो अयुबको 42:5 म तपाईँलाई आज एकदमै ध्यानसँग सुन्नुहोस् है। कसैले उच्च स्वरमा पढिदिनुहोस् त, अयुब 42:5 सुन्नुहोस् है। मेरो अयुबले भन्दैछन्, मेरो कानले तपाईँको बारेमा सुनेको मात्र थिएँ। पहिला मैले त तपाईँलाई सुनेको मात्रै थिएँ, तपाईँको बारेमा बताएको, गभाइ बताएको, आराधना गरेको, तपाईँ यस्तो हुनुहुन्छ, जुटाउनुहुन्छ, निको पार्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। एउटा दुधे बालकले आफ्नै आमालाई त्याग्छ तर म तिमीहरूलाई त्याग्ने छैन, त्यो सुनेको थिएँ। तर हे मेरा परमप्रभु, अहिले त म तपाईँलाई के गर्छु? अरे के गर्छु? सबैले भन्नुहोस् न प्रियहरू, अहिले त अब त म तपाईँलाई आफ्नै आँखाले देख्छु। Hallelujah, hallelujah, hallelujah. That's personal faith. विश्वासीको जीवनमा to see Jesus through our naked eyes is the testimony. It's a very important, महत्त्वपूर्ण कुरा हो प्रियहरू। अयुबले त्यो सङ्कष्टको बिचमा रोगै रोग, तनावै तनाव, सबै परिवार, सबै गाई, सबै गोठ, सबै ऊँट गुमाइसकेर शरीरमा लागेका रोग बिमारहरूको निम्ति एउटा खपेटो लिएर कोतार्दै परमप्रभु परमेश्वरलाई त्यस्तो सङ्कष्टको बिचमा घोषणा गर्छ, I can see you. भजन सङ्ग्रह 34:8 के भन्छ भने नि, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो भन्छ। पारख गरेर हेर भनेको छ नि, सुनेर हेर, बताएर हेर, पढेर हेर मात्रै भनेको होइन, परमप्रभुलाई जाँचेर हेर। Test and see him, how great, how good he is भन्न खोजेको। चाखेर हेर। तपाईँ अलिकति त्यो पर्फ्युम सपहरूमा जानुभयो होइन, पर्फ्युमहरू अलिकति चाहिँ मात्रै राखेको सपमा भने यो पर्फ्युमको फ्रेगमेन्ट, बास्ना कस्तो छ भनेर सानो सानो सिसीमा के गर्न राखेको हुन्छ, चाखे पारेर thank you भन्नु पाइन्छ। मग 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 बास्ना चाखेपछि के गरिन्छ, ओहो त आजको लगाएर मात्रै भएन त, मलाई भोलि पनि, पर्सि पनि, अनि दिन पनि 24 घन्टासम्म यो त कतिपय कपडा त्यो पर्फ्युम त एकखेप लगाएर चाहिँ पट्याएर आएको छ नि, एक हप्तासम्म काम गर्छ। त्यस्तो दामी। झुक्क्याउनेले कहिले पनि त्यस्तो राख्दैन के, याद छ? जो मान्छे झुक्क्याउन बसेको छ नि, लु चाखेर हेर त भनेर बेच्दैन, चाख्नै मिल्दैन, खोल्नै मिल्दैन, स्टिकर निकाल्नै मिल्दैन, यो त बर्बाद भइहाल्छ, यो त हुँदै हुँदैन, सिधै किन्यो, त्यहाँ पनि नखोल भन्छ, सकभर घरमै पुगेर खोलोस् भन्छ। किन? सामान के छ? डुप्लिकेट छ, चाख्न मिल्छ? मिल्दैन, खोल्न मिल्दैन, छोयो कि सकियो प्राइस।
तर प्रभुले के भन्नुभयो? के भन्नुभयो? मलाई चाखेर हेर, मलाई जाँचेर हेर, परमप्रभुलाई हेर, चाखेर हेर, विश्वास गरेर हेर, पछ्याएर हेर, आँखाले देखेर हेर, उहाँ कति भला हुनुहुन्छ र उहाँमा शरण लिने मानिस धन्यको हो भन्छ। हालेलुया। उहाँमा विश्वास गर्ने, उहाँमा प्रार्थना गर्ने, उहाँको वचन पालन गर्ने, उहाँलाई पछ्याउने, उहाँलाई देख्न खोज्ने मानिस चाहिँ ब्लेसेड भन्छ, आशिषित हो, धन्यको। परमप्रभुलाई व्यक्तिगत रूपमा विश्वास गर्ने मानिस नै प्रिय, उसलाई कुनै उत्तम कुराको खाँचो पर्दैन भनेको छ कि वचन। कि यो वचन बाइबलबाट मेट्नु पर्यो कि त यो वचनमा विश्वास गरेर हामीले जिएर परमप्रभुलाई चाखेर हेर्नु पर्यो। के गर्न चाहनुहुन्छ? Do you believe? विश्वास गर्नुहुन्छ? आमेन। जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोकाउँछन् र परमप्रभुलाई खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे मेरा बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। हालेलुया। हेर्नुहोस् त, छ, हुन्छ, देखिन्छ, अनुभव गरिन्छ। त्यसकारण परमप्रभुले यो प्रमाण भन्दै हुन्छ। मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा परमेश्वरले भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। फेरि परमेश्वरले के भन्दै हुन्छ, यसमा मलाई जाँचेर हेर। यहाँ पनि टेस्ट एन्ड सी मी, ल्याएर त हेर, दशांश दिएर हेर, भेटी दिएर हेर, अगौटे फलमा इमान्दार भएर हेर। किन देऊ त तिमीलाई दिनेछ लेखिएको छ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले दिनेछ भनेर लेखिएको छ। लेखिएको छ भने तिमीहरूले जाँचेर हेर न त, दिएर हेर न त। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष वर्षाउँछु या वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु आफैले भन्नुहुन्छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद। बिलिभ, विश्वास गरौँ। हाम्रो परमेश्वर त्यो हुनुहुन्छ के प्रियहरू, त्यो जाँचेर हेर। यशायाको पुस्तकमा के भन्नु, आऊ हामी एकसाथ बसेर छलफल गरौँ। वाह, तिमीहरूका पाप सिन्दुरे रङका भए पनि हिउँ जस्तै सेता हुनेछन्। हालेलुया। छलफल गरौँ, गुप्तमा पठाउनुहोस् भनेको छैन, खाम आउनुहोस्, एकैसाथ बसेर छलफल गरौँ। पाप क्षमा गर्ने शक्ति मसँग छ। पापले उत्पन्न गराउने चिन्ताहरू, फिक्रीहरू, शारीरिक, मानसिक, आत्मिकी तनावहरू छलफल गरौँ न, सिन्दुरे रङकै छन् भने पनि हिउँ जस्तै सेता हुनेछन्। आमेन। बिरामी नै हुनुहुन्छ भने निको हुनुहुनेछ। हालेलुया। तपाईँ पीडाले कष्टले रुँदै हुनुहुन्छ भने परमेश्वरको आनन्दले भरिएर जानुहुनेछ। हालेलुया। अभावमा हुनुहुन्छ, एक्लोपनामा हुनुहुन्छ भने जाँचेर हेरेर बसौँ न त, हामी छलफल गरौँ न त। तिमीहरूलाई मैले कहिले पनि टुहुरा छोड्ने छैन, एक्लो छोड्ने छैन। त्यो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, प्रमाण आफूलाई प्रकट गर्दै हुनुहुन्छ। यसकारण वचनले भन्छ, तिमीहरू दुधे बालक जस्ता नहो, मिल्की चाइल्ड जस्तो के सदैव। तपाईँलाई प्रश्न एउटा सोध्छु म, कसरी परमप्रभु परमेश्वरलाई देख्ने त? कसरी अहिले परमप्रभुलाई देख्ने त? ओके, भन्नु, उहाँको कामद्वारा देख्ने। आमेन। उहाँका कामद्वारा परमेश्वर हुनुहुन्छ भनेर देख्ने। त्यसमा इलेक्ट्रिसिटी छ भनेर कसरी थाहा पाउँ? खै आँखा, खोइ नाक, खोइ मुख बत्तीको, खै लुगा। यस्तो झिलिमिली हुने बत्तीको त झनै जिउडाल त कस्तो होला त, रङ्गी चङ्गी होला नि त। खोइ बत्ती, बत्ती बलिरहेछ, माइक चलिरहेछ, उज्यालो आइरहेको छ, प्रकाश दिइरहेको छ, रेड लाइटहरू कता कता बलिरहेको छ, सबै कुरो बत्तीले गर्नुपर्ने कामहरू उसको कामद्वारा देखिरहेको छ भने बत्ती के छ? छ नै छ। हालेलुया। बत्ती मैले देखेको छैन भनेर भएन। अब बत्ती यो बत्ती यसको त काम पो त, यो इलेक्ट्रिसिटीको काम हो। That's the work of electricity. यो आफै इलेक्ट्रिसिटी होइन। केलाई भने इलेक्ट्रिसिटी? इलेक्ट्रिसिटी त बल्छ मात्रै भनौँ भने माइक पनि चलिरहेछ, बल्या छैन, यो त अँध्यारो पो छ, कालो छ, बल्ने मात्रै हो र। गाडी पनि कुदिरहेको छ, त्यहाँनिर इलेक्ट्रिसिटी छ। कति अनेकौँ अनेकौँ काम छन्। यद्यपि तपाईँको मोबाइल, घडी है, guitar, drum set, sound system, होइन, अन्तरिक्ष, सबै कुरा बत्ती नै बत्ती, इलेक्ट्रिसिटी छ नि, त्यसमा इलेक्ट्रिसिटी छ भनेर कसरी थाहा पाउँ? उसको कामहरूद्वारा। हालेलुया। परमप्रभु हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरलाई देखिन्छ भन्ने कुरा चाहिँ नि प्रियहरू उहाँका कामहरूद्वारा हामी थाहा पाउन सक्छौँ। परमेश्वरलाई ताली बजाएर धन्यवाद। त्यही भएर अयुबले स्पष्टसँग भनेका छन्, ओ मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, मात्र थिए। ऊ एक्साइटेड थिए जब जखायासले परमप्रभुको बारेमा सुनेको थियो, चङ्गाईको बारेमा सुनेको थियो, आश्चर्यकर्मको बारेमा सुनेको थियो, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सुनेको थियो, ऊ एक्साइटेड थियो। तर परमप्रभुलाई आँखाले चाहिँ देखेको थिएन र वचनले भन्छ परमेश्वर कस्तो हुनुहुँदो रहेछ भनेर he wanted to see, उनी हेर्न चाहन्थे, देख्न चाहन्थे। त्यस कारणले जब एक दिन उनले सुने प्रभु येशू यही बाटो भएर आउँदै हुनुहुन्छ, सबै अफिस अफिसमा सबै कुराहरू छाडेर है, बाइबलले भन्छ येशूको पछि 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 दगुरेर गए। भिडले गर्दा येशूलाई देख्न सकेनन् अनि नेभाराको रुखमाथि चढेर, कर उठाउनेको प्रमुख नेभाराको रुखमाथि चढेर भए पनि उसले येशूलाई देख्यो। पहिला सुनेको मात्रै थियो, भ्रष्टाचार गर्न छोडेका थिएन होला, पाप गर्न छोडेका थिएन होला, अधर्म गर्न छोडेका थिएन होला, सुन्न चाहिँ के गर्दै थियो? सुनेको थियो। अनि त्यो दिन जखायासले मात्र प्रभुलाई देखेन, प्रभुले पनि जखायासलाई देख्नुभयो। हालेलुया। एकैचोटि प्रभुले भन्नुभयो, हे जखायास झट्टै ओर्लेर तल आऊ। आमै सर्वज्ञानी परमेश्वर। जखायास छक्कै पर्यो, किन तल ओर्लेर? आज मलाई तिम्रो घरमा के गर्नु परेको छ? बास बस्नु। हो, पापीहरूको घरमा पाहुना लाग्न गए। धर्मी भने होइन, पापीहरूको। त्यसपछि जखायासले भन्न थाल्यो, हे परमेश्वर, मैले कसैबाट ठगेर, लुटेर, विभिन्न प्रकारले, अनैतिक प्रकारले अथवा गैर कानुनी प्रकारले कसैलाई लुटेको भए त्यसको म 4 गुणा फिर्ता गर्ने। देख्यो नि त उसलाई, परमेश्वरलाई देख्यो। जब देखेपछि उसलाई परमेश्वर पहिलाभन्दा बढी खाँचो भयो, चाहियो। कुनै कुराले अब उसलाई परमेश्वरबाट अलग्याउन सकेन। ठिक छ, धन सम्पत्ति मैले कसैको चाहिँ गलत प्रकारले लिएको छु भने म 4 गुणा फर्काइदिन्छु, सकियो। 4 गुणा फर्काएपछि त ऋण तिरियो होला नि। पश्चाताप गर्यो अनि परमेश्वरले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ अनि यिनी पनि परमेश्वरका सन्तान भएका छन्। देखिसकेपछिको एक्सन। त्यस कारणले मैले मेरो प्रश्न के तपाईँले परमेश्वरलाई देख्नु भएको छ या देख्न चाहनुहुन्छ कि सुनेकै फेदमा मात्रै is enough? Through his work. भजन सङ्ग्रह 91 के भन्दैछ थाहा छ? यदि तिमीले सर्वोच्चका परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने, यदि तिमीले सर्वोच्चका परमेश्वरलाई आफ्नो के बनायौ भने वासस्थान। What is वासस्थान? सेल्टर के हो हजुर? जब तपाईँ हिँड्दाखेरि थाकेर धेरै गल्नुहुन्छ नि, के कुराको याद आउँछ? वासस्थान। जस्तो सुकै होस् वासस्थान। जब तपाईँ बिरामी हुनुहुन्छ वासस्थान। जब तपाईँ गलिनुहुन्छ पेलिनुहुन्छ वासस्थान। निराशा वासस्थान, कष्ट वासस्थान। जवानहरू स्कुलमा फेल भएर आउँछ नि, बेडमा बस्छन्, वासस्थान। घुम्न जाँदैनन् फेल भएर, ए जाउँ हो मन भुलाउन जूमा, निराश भएर वासस्थान। जब मान्छेको मन दुख्छ, हृदय टुट्छ नि, वासस्थान। कहीँ नजानुहोस् खोज्न, वासस्थान। जब मान्छे निराश हुन्छ, वासस्थान। जब सबैले त्याग्छ मान्छेलाई, एक्लो हुन्छ नि, वासस्थान। जब ऊ खाँचोमा परेर धेरै छटपटाउँछ अनि ऊ केही लागेन अब चाहिँ मेरो वासस्थान। खाना खाँदैन बरु उसलाई कुनै मोबाइल अथवा कुनै पनि प्रकारका कलाको जरुरी छैन, वासस्थान। परमप्रभु तपाईँको वासस्थान हुन चाहनुहुन्छ। के तपाईँ उहाँमा शरण लिन चाहनुहुन्छ? That's the question. प्रश्न यो। व्यक्तिगत परमेश्वरलाई चिन्नेहरूले भन्दा कहिले कहिले इन्फर्मेटिभ मान्छेहरूले परमेश्वरको बारेमा धेरै कुरा जानेका हुन्छ, रहस्यको कुरो पनि थाहा हुन सक्छ, जानकारी धेरै हुन सक्ला, र त्यो मात्रै काफी छैन।
जसले परमेश्वरलाई देखेका र कामद्वारा अनुभव गरेका छैन। देह हुनु पर्यो परमेश्वर। परमेश्वरलाई देख्ने मान्छेहरू मृत्यु आउँदाखेरि पनि उनीहरू ब्याकस्लाइड हुँदैन, प्रभुबाट टाढा जाँदैन। मण्डलीमा चित्त दुख्ला, मनमुटाव होला, के होला, उनीहरू परमेश्वरलाई त्याग्दैनन् के। तर इन्फर्मेटिभ मान्छेहरू एकदमै जोखिममा हुन्छ उनीहरूको फेथ। मलाई त एउटा विश्वासीले यसो भन्यो म चर्चै जाँदिनँ, उसको हेर्नु त त्यहाँ यसुलाई देख्नै सक्दैन, भेट्नै सक्दैन, उसको शरण स्थान नै हुँदैन, शरण स्थान मानिसहरूमा हुन्छ। यसले मलाई चित्त दुखायो, यसले यसो भन्यो, यसले यस्तो भन्यो, त्यो चर्च यस्तो, फलानु चर्च यस्तो, फलानु चर्च यस्तो, फलानु मान्छे यस्तो, फलानु पास्टर यस्तो, फलानु विश्वासी यस्तो, उसको विश्वास इन्फर्मेटिभ अब मानिसहरूमा अड्किरहेको हुन्छ। तर बाइबलले के भन्छ, नाकको पुवालमा सास भएको मानिससँग विश्वास नगरे मान्छे, आफ्नै ओछ्यानमा सुत्ने श्रीमतीसँग विश्वास नगर। यसको मतलब नि मानिसमा माथि भरोसा गरोस् भनेर। त्यही भएर परमप्रभुले रुँदै भन्नुभयो क्या, चाखेर हेर न त मलाई, म छैन रहेछ भने छोडिदिनु, म गलत रहेछु भने किन धाउँछौ तिमीहरू, किन भोक भोकै उपवास बस्छौ, होइन? किन धर्म परिवर्तन गरेर जबरजस्ती चाहिँ क्रिस्चियन हुनु पर्यो, होइन? धर्म परिवर्तन किन गर्नु पर्यो? मलाई भेट्दैनौ भने, देख्दैनौ भने, छामेर हेर्दा थाहा पाउँदैनौ भने, मैले जुटाइनँ भने, सङ्कष्टको बेला पुकार गर्दाखेरि म चुपचाप बसेँ भने, तिमीहरूले सारा हृदयले खोज्दाखेरि म देखिनँ भने दुःख नगर नि त, भइगयो त भनेको कुरा यो हो क्या। तिमीहरूको जीवन किन बर्बाद पार्छौ? तर जाँचेर हेर, मैले स्वर्गको झ्यालहरूबाट वर्षाउन सकिनँ भने अनि मलाई भन न, पार गरेर हेर न, म तपाईँको तिमीहरूको जीवनको लागि भला छैन भने अनि जाऊ न। स्टिल जाँचेर हेर, चाहिन्छ कि चाहिन्छ, चाहिन्छ भने ठिकै छ, जाँचेर हेर म असल छ कि छैन।